Happy birthday dear Ganesh sir. साथीहरू, यो सब हाम्रो गणेश सरको बर्थडेको लागि हो है।
बोयफ्रेन्ड पनि कस्तो कि त्यो बोयफ्रेन्ड त मेरो खुट्टामा राखेको नि सक्दैन।
दुई डाँडा छ अरे, ठुला ठुला डाँडा अग्ला नागे।
यसैले हुन्छ केक कटिङ खतरनाक पारामा।
बर्थडेमा गणेशलाई गिफ्ट यही छ है।
Happy birthday.
ल है त केक काट्यो है त। आलु यही त हो नि सबै ए बानी।
हेलो साथीहरू, नमस्ते सबैजनालाई। आज फेरि सुरुवात गरिसकेको छौँ हामीले भिडियोको। आजको टाइटल र थम्बनेल हेरेर हजुरहरूले बुझिसक्नु भएको छ होला। साथीहरू, आज चाहिँ दुईजनाको छ है स्पेसल डे। एउटा मेरो बहिनीको बर्दिया अनि एउटा मेरो यहाँ भाइ गणेशको, हजुरहरूको गणेश सरको अनि हजुरहरूको कान्छी बहिनीको। साथीहरू, हामी जाँदैछौँ कोहलपुर। ल अब चाहिँ बर्थडे बोयले चाहिँ स्टार्ट गर्नुहुन्छ है भिडियो, बोल्नुहुन्छ। अब हामी चाहिँ केही पनि बोल्दैनौँ अरू कुरा। ल समाप्त।
के भन्ने हो त?
ल
हेलो साथीहरू, आज चाहिँ मेरो बर्थडे। अनि आज भन्ने त खासमा चाहिँ थाहा भएको थिएन होइन, तर के अरे मम्मीले भनेको चाहिँ आज रहेछ, 12 गते हो तेरो बर्थडे भन्नुभयो। त्यसपछि ठिकै छ त, आज पहिलोपल्ट अनि 12 गते, जेठको 12 गते मेरो बर्थडे मनाउन लागेको पहिलोपल्ट। के भन्नु साथीहरू, त्यही नै हो, पहिलोपल्ट मनाउन लागेको, खुसी लाग्यो जे होस्। अनि त्यही नै हो, सबैजनाले मेरो बर्थडे चाहिँ विस गरिदिनु होला।
आज चाहिँ अब हजुरहरूले बुझे अनुसार गणेश सरको बर्थडे होइन, हामी चाहिँ बजार बजार घुमिरहेको छौँ। अब उहाँको लफडा छोडिदिउँ, अब धेरै दिन लाग्यौँ त्यहाँको लफडामा। अलिकति आश होला बोकेर हिँडेको हिँडै थियौँ, अब त्यो आशले हामीलाई निराश बनायो। अब चाहिँ हामी त्यो लफडामा नपर्ने, अब चाहिँ हामी आफ्नै काममा लाग्ने, आफ्नै आफ्नो कार्य के भन्छ डेली कार्यमा, अब चाहिँ हामी आफ्नो डेली कार्यमा जुट्नुपर्ने हुन्छ है त।
ए यता आउनु।
हजुरहरूले पनि धेरै कमेन्ट गरेर भन्नुभएको थियो कि दाइ दिदी तपाईँहरूले फोकटको दुःख गरिरहनु भएको छ भनेर तपाईँहरूले पहिले नै भनिराख्नु भएको थियो। अब हामीलाई लाग्यो कि अलिकति काम जो गरिसकेको थियौँ, क्यों न अब अलिकति काम छ होला गरिहालौँ भन्ने लाग्यो। त्यसपछि अब कता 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 के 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 गर्न थाले मान्छेहरूले। त्यसपछि त्यो कुरालाई छोडौँ। अब हामीलाई पनि अति नै इरिटेट लाग्यो। अब लास्टमा आखिर गर्नुपर्ने आफ्नो लागि गर्नुपर्ने भनेको आफैले रहेछ। अब यत्रो सबै कुराहरूको बोझ बोकिरहेको थियौँ, अब एउटा सानो बोझ बोक्न हामीलाई के नै दुःख छ र होइन बेबी? हो कि होइन भन त?
त्यसै हो, मान्छेको यही हो क्या, लोभले लाभ, लाभले बिलाप हुन्छ नि त। अब त्यो हामीले लोभ गरेको भन्दा पनि त्यो थाहा नपाएर लागेको कुरा हो। अब आधी गरिसकेपछि किन हट्ने त्यो कुरामा भन्ने भयो होइन, गरिहाल्यौँ। त्यो भएर त दुःख मात्रै भयो साथीहरू, त्यो अलिअलि भएको पैसा मासिने काम मात्रै भयो, तैपनि केही छैन। अब चाहिँ त्यसको पछि नलाग्ने। अब आज चाहिँ रहेको छ स्पेसल डे। स्पेसल डेलाई स्पेसल त बनाउनु पर्यो।
हो नि।
गणेशको चाहिँ यसरी फर्स्ट टाइम हो बनाउनु लागेको बर्थडे होइन। यहाँ गणेश यतातिर छ। अब यसलाई पनि अलिकति ह्यान्डसम बनाएर घर लग्नु पर्ने हुन्छ। आवाज फेरि कताङ्ग गुदुङ मात्र छ, हेर्नु न यो
ल केही छैन। अब यो आवाज जस्तो सुकै आए पनि हजुरहरूले माया गरिदिनुहुन्छ, मलाई थाहा छ। अब चाहिँ आज हाम्रो गणेश सरलाई चाहिँ भरिपूर्ण विस गरिदिनुहोस्, प्लस मेरो कान्छी सालीलाई पनि हजुरहरूले खतरनाक टाइपले विस गरिदिनुहोस्। Happy birthday Ganesh sir with कान्छी साली।
कान्छी सालीलाई फेरि बिहानबाट फोन लगाइन, फेरि उतातिर भर्खरै फोन गरेर सोधेको, लाइट गएर फोन लगाइन।
लाइट गएर हैरान छ अरे, उतातिर तनाव छ अरे।
बर्थडेमा यस्तो भयो साथीहरू, ल हेर्नु।
ल अब चाहिँ हामीले गणेश सरको केक लिएर जानुपर्ने हुन्छ। त्योभन्दा पहिला चाहिँ हामीले हेयर कटिङहरू गर्नुपर्ने हुन्छ, घरमा चाहिने सामानहरू पनि लिएर जानुपर्ने हुन्छ। मलाई अघि नै बोलाए जस्तो लाग्थ्यो भित्र पस्ने बेलामा हो। आमा ल ल ल हेलो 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 ल चिने हो र?
मभन्दा बढी मेरो बहिनीले हेर्छ कि, त्यही भएर लास्टै भेट्ने क्या।
के हो बहिनीको नाम? ल आयुष्मा बुढा, धन्यवाद है यति धेरै माया गरेकोमा। ल ल ल ल ल ल ल ल त साथीहरू, अब हामीले बाल कटिङ गरिसकेका छौँ, बर्थडे बोयको पनि बाल कटिङ गरिदिइसकेका छौँ। Ganesh sir, show me your looks. Oh my god, मेरो बुढी बिचरा कन्टाल भयो, कपालै कपाल भयो। अब घर गएर नआउने हो त?
यो कपाल काट्ने बेला कुर्ने जस्तो झ्याउ, मलाई अरू केही पनि लाग्दैन कि।
ए रियली? तिमीहरूको पनि त्यत्तिकै टाइम लाग्छ बेबी, हाम्रो त जम्मा यति मात्रै हो।
हाम्रो त धेरै लाग्छ,
तिमीहरूकोमा झन् धेरै कुर्नुपर्छ हामीले।
मैले काटेको छैन अहिलेसम्म त्यसरी। अनि
Oh really?
ओ my God साथीहरू हेर्नु न,
के हो यसको नाम?
ल साथीहरू हेर्नु, आमामा हाम्रो कोलपुरमा नि यस्तो पाइँदो रहेछ। अब यसले त सबै खाइदिन्छ त मेरो टाउको।
पमेरियन भन्ने होइन?
हेर्नु त कति क्युट छ। आमा नि खै कुन्टै ए कुन्टै ल गणेश तँलाई गिफ्ट।
यो त हरामी हुन्छ बेबी पछि। अब पालनमा भर पर्छ है कस्तो गरेर पाल्नु। गणेश सर लानु त र?
ए त ल साथीहरू, बर्थडेमा गणेशलाई गिफ्ट यही छ है। कति राम्रो देखेछ त गणेश र यो त आँखा बन्द गरेर पनि छुट्टिन्छन् दुईटा, आँखा खोल्नै पर्दैन के।
ए हो,
हेर्न कस्तो क्युट छ साथीहरू।
ल यहाँ के गर्न आएको अरे हामी?
माया लाग्छ कुकुर। हामी यहाँ भेडाको त्यो भुत्ला काट्ने केही छ कि उपाय भनेर सोध्न आएको रहेनछ। अब नङकट लगेर जानु पऱ्यो कालीको लागि।
ल हेर्नु, ए लाग्छ गणेश।
सरलाई हैरान भन्नु भएको
पछि घर बनाएपछि, पछि घर बनाएपछि
ओ my God,
सोच ठुलो रहेछ। हाम्रो यहाँ कुकुरको लागि हजुरको मात्रै हो क्या है।
सपना हुनुपर्छ साथीहरू, सपना देख्न पाइयो। फोटो खिच्न ल्याएको भाग के, अब भाग भाग के, दूर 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 गरेर।
कहाँ भाग्नु के भयो? कहाँ दौड्नु भयो?
साथीहरू फोटो खिच्न लाग्यो, अब यहीँबाट दुगुर दिन्छौँ अब हामी। अब
हान्नु
बेबे यहाँ आउनु न, यसले
यो चाहिँ साथीहरू हाम्रो गणेश सरलाई बर्थडे गिफ्ट हो है। अब गणेश सरले बर्थडे गिफ्ट लानुहुन्छ कि लानुहुन्न, अब गणेश सरको हातको कुरो, हामीले चाहिँ बर्थडे गिफ्ट भनेको। अब के गर्नुहुन्छ, अब के गर्ने गणेश सर?
फोटो खिच्ने,
फोटो खिच्न ल्याएको छ नि, भाग भन्छु कि।
ए के गर्ने गणेश सर, राख्ने बर्थडे गिफ्ट लैजानुहुन्छ?
घरमा फोटो खिच्ने हो क्या?
ए पाल्नुहुन्न?
नपाल्ने सकिन्न अहिले।
घरमा काली त छ हैरान भए होइन।
अनि
कालीको लागि नङकट अनि त्यसपछि भेडाको लागि कैँची लगेर जाँदैछौँ। अब मसिन त पाउँदैन रे, अब त्यही हाम्रो नर्मल बाल काट्ने मसिनहरू हुन्छ अरे, त्यो त बिग्रिहाल्छ मलाई थाहा छ। त्यही भएर कैँची लगेर गएको छु। कैँची देखाउनु मिल्छ भयो?
घर यता आउनु।
अब घर गएर देखाउँला साथी।
कालीको लागि नङकट, भेडाको लागि कैँची, मान्छेको लागि नै बर्थडेको लागि केक, मान्छेको लागि तरकारी लगेर जाँदैछौँ अब।
के अब तरकारी किन्न जाने सिधै।
कस्तो मिल्यो हेर्नु, ऊ राइमिङ मिल्यो कि मिलेन?
राइमिङ मिल्यो नै
ल एउटा राइमिङ मिलाइदिनु न आज बर्थडेको लागि गणेशलाई।
हो आज बर्थडेको लागि।
एउटा जाओस् ल, गणेश काली गणेश जानु,
अब यसो सोच्नुपर्छ कि फेरि। अब
गणेश बर्थडेको लागि आइज छिटो।
रोकै एकछिन सोचौँ है। ओहो आएन यार।
आज छ बर्थडे नै, आज हो स्पेसल दिन, आज हो स्पेसल दिन, मेरो साना साना भाइ बहिनीको बर्थडे छ आज। Happy birthday to you.
वाह गणेश सर वाह।
फेन त हुन्छ अहिले त्यो
ल जाम त पहिला उता लिउँ है त। साथीहरू तपाईँहरूले राइमिङ मिलाएर पठाउनु आज गणेश सरको लागि बर्थडेको लागि।
कमेन्टमा
यस तरकारी लिन जाने भनेको रोक्ने।
त्यो बाइकमा हानौँ न त,
ल अर्काको बाइकमा नचढ्नु गणेश सर।
हुन्थ्यो कि हुन्थ्यो हेर न ल
नचढ्ने।
ल साथीहरू अब तरकारी लिन जाने भनेको पहिला सुरु यसो गणेश सरको एक दुईवटा फोटोसुट हानिदिन्छु है। यहाँ चाहिँ अलिकति प्यालेस राम्रो माने मैले ठाउँ होइन, त्यही भएर चाहिँ एक दुईवटा फोटो हानिदिउँ है। गणेश सर बाइकमा चढ्ने भन्नुहुन्थ्यो, त्यस्तो चढ्न नपाइ के गणेश सर है। अलि यता आउनु न, यता त्यता नजिकै गयो भने त आउनु नि त राम्रो होइन नि। अलि यता आउनु, अलि यता। के गर्ने भने धेरै बिर्से भन्नुभयो, पोजै बिर्सिनु भयो गणेश सर भन्नुहुन्छ। ल एक दुईवटा फोटोसुट गरिदिन्छु साथीहरू गणेश सरको, तपाईँहरूले हेर्नुहोस् है त कस्तो लाग्छ। आज बर्थडे भएको फोटोसुट हान्न हानेर कसको हान्ने हो त हामीले। गणेश सरको एक दुईवटा फोटो पोस्ट तपाईँले देख्नुभयो होला, इभन हाम्रो पनि, because आज गणेश सरको birthday. Happy birthday to you ji, happy birthday to you ji, happy birthday to you ji, happy birthday to you. Ignore, full of ignore. Why?
उसको बर्थडे चाहिँ अब फर्स्ट टाइम अब राम्रोसँग मनाइदिउँ भन्ने सोचेको, तर अलिक कोही पनि भएनौँ कि, हामी मात्र भयौँ है, कोही पनि भएनौँ।
अहिले आउँछ नि त निशान्तहरू रैला हान्न।
त्यो माहौल पनि अलिकति गरम गरम भयो हिजो अस्तिको कुराले गर्दा होइन, त्यो भएर पनि कस्तो कस्तो भइरहेछ कि आजको दिनमा होइन, अर्कै अर्कै भइरहेछ। तर केही छैन साथीहरू, let's go again again again, not you only one topic, never forget give me back, I am always again again.
जस्तो हुन्छ हुन्छ। Back, never thinking back. तर साथीहरू एउटा कुरा के भनौँ भनेपछि होइन, आज चाहिँ गणेश सरको केक चाहिँ एक नम्बर छ कि गणेश सरलाई मनपर्ने कुराको केक बनाएको छौँ हामीले चाहिँ कि। मेबी हजुरहरूलाई पनि त्यो केक मन पर्न सक्छ, किनकि एक नम्बर छ केक। अहिले एकछिनमा देखाउँछु म हजुरहरूलाई। अहिले चाहिँ हामी मन्डी पुगेको छौँ, लास्टै भोक लाग्यो, अलिकति नास्ता सास्ता खाइहाल्यौँ न त, ताजा ताजा नास्ताहरू।
यो रोटी चाहिँ लगिदिनुपर्छ, चाख्नु पर्ला अलिकति।
यो रोटी चाहिँ कोदोको है साथीहरू, यो रोटी चाहिँ घर लगेर जानुपर्ने हुन्छ।
कोदो खानुभयो तपाईँले?
नै खाएन, एउटा खाम न, खाम न ल।
खाएर मैले पनि न घरै लगेर खाम्ला क्या यो।
खुर्सानी
तातो छ,
तातो छ? आहा गजब यार, मलाई नै आतुर लाग्यो। ओहो तातो टिकेर पकौडी खाँदै हुनुहुन्छ यता फेरि गणेश सरले।
भोक लाग्यो भने।
टिकेर खुर्सानी क्या।
ए खुर्सानी, ठिक ठिक। ल त साथीहरू अब हल्का इन्जोय हानौँ है त नास्ता। धेरै भएको थियो यो कृषि बजार नआएको पनि होइन, त्यही भएर चाहिँ अब तरकारी सरकारी किन्नुपर्ने हुन्छ हामीले, अनि त्यहाँदेखि त्यसपछि जानुपर्ने हुन्छ है त। अब निशान्तहरूलाई पनि बोलाएको छौँ के अरे आउनु भनेर भनेको के अरे, अब कति बेला आउँछन् अब ती टोलीहरू। ओहो डन, मेरो बेबी डन, बेबी डन। ल साथीहरू अब चाहिँ फाइनली हामीले चाहिँ यहाँ सामान किनिसकेका छौँ अन्टीकोबाट। बेबी अब जाने त होला है। आमा सामान किनाइयो, हामीले यति धेरै सामान लग्ने निर्णय नै थिएन कि साथीहरू, यो हाम्रो उहाँ अन्टीले हो गर्दा हो। यो पनि लैजानु, त्यो पनि लैजानु, त्यो पनि लैजानु भनिदिने। अनि बिल बनाइदिनु पऱ्यो त नि, उहाँ देखाउनु परेन साउजीलाई उहाँ। हेर त बेबी, मेरो बुढीले एउटा खुर्सानी मात्र लगेर जान लाग्थ्यो,
खुर्सानी बाद लग्न मान्छे यत्रो आलु, काँक्रा, टमाटर
तर फेरि सबै चाहियो। अहिले बर्थडेमा पनि चाहिन्छ, अहिले उता पनि चाहिन्छ, भोलि पर्सि पनि खाना काम छ।
चाहिन्छ चाहियो कि नै घर काम चलाउनको लागि थियो अलिअलि, त्यही भएर मैले नलग्न खोजेको थिएँ, त्यही भएर
निशान्तहरूलाई बोलाएको हराएर अलपत्र परिसक्यो, अघि नै बोलाएको हामीले निशान्तहरूलाई। साथीहरू यो सब हाम्रो गणेश सरको बर्थडेको लागि हो है, यो सब सामानहरू। गणेश सर कता गइहाल्नु भयो, सामानभरि हामीले बोक्दा बोक्दा हैरान भयो। आज बर्थडे बोयले बोक्नु पनि हुन्न त्यति धेरै सामानहरू होइन बेबी? ल छिट जाउँ, उता उता बस्नु पठाएको काम कि हामीले, जाऊँ।
त्यही भएर हो कि कता कुन कता छ रोक्नु न अहिले त्यसलाई खोज्नु पर्छ। यताबाट आयो भने अलिक झ्याउ हुन्छ कि फेरि
ए गणेश सरलाई रिचार्ज कार्ड लिन पठाएको साथीहरू, गणेश सर पनि हराउनु भयो। निशान्तहरू आउने भनेको निशान्तहरू पनि हराए। हामी दुई बुढाबुढी पनि हराएकै हो कि के हो बेबी यो?
बाटोमा बस्या बसी झ्याउ लाग्दो।
हैरान भइसक्यो साथीहरू, कति बेला हो गणेश सर आउने?
एउटालाई कुरो एउटा हराउँछ, एउटालाई कुरो एउटा हराउँछ, बर्बाद छ बाटोमा। यहाँ आउनु, यहाँ आउनु न, यहाँ आउनु, यहाँनिरबाट आउनु न, उहाँ निशान उहाँ ऊ पर हेर्नु, अनि उहाँ खोजिरह बिचरा
यहाँ सामान छ त पागल। ए बानी देख्छ कि क्या?
देखेको छैन,
निशान निशान
नगराउनु न त्यसरी, कस्तो मान्छे रहेछ कि
कराइदिनु पर्छ नि त। रोक यहीँ बस है, रोक, तिनीहरू कन्फ्युज हान्ने।
चुपाङ नगराउनु नगराउनु,
निशान ए देवालमा चप्किरहन्।
देखेकै छैन कि मान्छे।
म जान्छु है, त्यहाँ जान्छु है, यहाँ हेर सामान हेर। निशान कट्टै बाबा खै बाजे हो? आमामामा दुईटा डनहरू हरायो भनेको मैले त यार। ल ल ल ल ल ल, तर बर्थडेको चाहिँ त्यो खतरा बनाएको थियो यार गणेश सरको चाहिँ। निशानले एउटा बनाइदिएछन् साथीहरू गणेश सरको लागि होइन, केकमा हाल्ने त्यो निशानले डिजाइन गरेको नै यस्तो बवाल थियो। आफूले गरेको नि पक्का?
आफैले गरेको नि।
ल पक्का दामी छ है बेबी। मलाई चाहिँ कसम से होइन, किनकि म त्यो चिज खेल्छु पनि त, त्यही भएर मलाई चाहिँ एकदम धेरै नै मन पऱ्यो कि।
ल गणेश पनि आयो, अब निशान पनि आयो।
ओ अँ सँगै पो भेट भयो त गणेश साथीहरूको।
यहाँ आइसक्यो।
बर्थडे बोय विस गर्दैनौ?
ह्याप्पी बर्थडे दाइ।
Happy birthday, happy birthday, happy birthday, happy birthday. ल जाउँ त अब। यी दुइटा लिएर आउनु भएछ त 50-50को बेबी। सयको पाइएन सयको हो र।
ल जाऊँ, आइसक्रिम खाने, आइसक्रिम
ल त जाऊँ त अब।
नाइ भो भो खाएर आएको।
नास्ता नास्ता हो, ल त जाऊँ त हिँड, ल जाऊँ त, let's go. अहिले फेरि खाम रे आम।
म फुल मलाई नि त केही पनि नखानु है, त्यो धेरै नसताउनु भनेर गाली गरेर पठाउनु भएको यिनीहरूलाई। ल बाबु
यो हालिसक्यो हो क्या, यो नयाँ ताजा चाहियो हामीलाई त।
अहिले राम्रो हाल्छु नि।
सानो दादालाई बर्थडे विस गरेनौ? के दिन्छौ बर्थडेमा?
बर्थडेमा त्यो पछि दिन्छु।
पछि पक्का हो। निशानले के दिने विचार गर्यौ?
सरप्राइज।
सरप्राइज छ? आमा गणेश सर तपाईँको लागि त सरप्राइजै सरप्राइज छ रे त भाइहरूको। गणेश सर तनावमा हुनुहुन्छ किन सोध न।
किन
एउटा केटीले रे गणेश सरलाई नराम्रो छस् भनेर भनिरे, नराम्रो हुनुहुन्छ र हाम्रो गणेश सर?
कहाँ हुनु त, यति राम्रो हुनु त केटी आफै नराम्रो पागल
को केटी होला के त्यो? आँखा फुटेकी केटी हो त्यो। बुझ्नुभयो गणेश सर? अरूले नराम्रो भन्दैमा आफूले आफूले नराम्रो सोच्ने होइन, तपाईँ राम्रो हुनुहुन्छ है।
म
किन नराम्रो हुनुहुन्छ र?
नराम्रो पनि छैन, बट के अरे ठिक्कको छ।
त्यस्तो सुनेर चाहिँ नराम्रो लाग्यो हो?
नराम्रो नराम्रो भन्न पाइयो त।
के भन्थ्यो त्यो केटीले? Hello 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 hello, thank you thank you thank you thank you thank you. Ganesh sir उठ्नु त तपाईँ। यहाँ हाम्रो आज गणेश सरको बर्थडे चिनेछौ कि नै? ल कहाँ आएको तिमीहरू जान्छौ?
नेपाली दाइसँग भेट्ने इच्छा छ भन्दै आगे नि भेट्यो।
हो र? ओके, कतिजना लाग्यो जान्छौ अब? ल ल ल ल, bye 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 bye. ओहो, मेरो के आइसक्रिम समातेको समाते हो। गणेश सर, त्यो केटीले के भन्तिर तपाईँलाई? त्यो केटीले के भन्तिर?
केही नै फेसै राम्रो छैन भन्नु।
अबि हेर त निशान, के भन्न चाहन्छौ त्यस्ता केटीलाई?
त्यही टिकटकमा सर्च गरेर के भन्छु भने अब यस्तो कुरामा फोकस गर्नु भएन। यस्तो त भनिहाल्छन्, धेरै मान्छे भन्छन्, आफूले आफूलाई राम्रो मान्नु पऱ्यो पहिला।
हो, गुड।
पहिला आफूले आफूलाई चिन्नु पर्ने हो। मैले त्यही भने कुरा भने यस्तो ठुलो कुरा कि कुरै छोडिदियो।
त्यो केटीको
हामीले त केही देखे नदेखे जस्तो दुनियाँ यस्तो गरे त्यस्तो गरेको मलाई त्यहाँ फेरि मैले चुप लाएर अँ भनेर चुप लाएर सुन्ने होइन, ठिकै छ भने चुप लाएर।
आमा गाह्रो छ। गणेश सरलाई धेरै पिर परेर रहेछ नि त आज बर्थडेको दिन। आज बर्थडेको दिनमा किन बोल्नु भएन भनेको त यस्तो यस्तो भयो, मलाई यस्तो यस्तो भन्यो भनेर भन्नुभयो।
तर गाउँठाउँको मान्छेलाई पनि के भन्ने होइन, बाहिरको भइदा पनि
गणेश सर आज किन बोल्नु भएन भनेर मैले धेरै निदिन खुदिन गरेँ आज गणेश सरलाई। एउटा फेसबुकमा केटी बोलिरे केटी है, अब त नराम्रो छस्, तेरो फेसै नराम्रो लाग्छ भनेर भनिदिरे के। त्यस्तो भन्ने मान्छेको लागि चाहिँ तपाईँहरूले के भन्न चाहनुहुन्छ? दुई वचन मिठो जवाब कमेन्ट बक्समा लेखिदिनु पर्यो। के रे बेबे?
अझ के भनेको अरे, त बाटोमा हिँडेको नि मलाई मन पर्दैन भनेको अरे के। त्यो त रिसै भएको जस्तो के, त्यो के न उसले के न उसलाई गरेको जस्तो के, रिसै भएको जस्तो के।
अझै मलाई राम्रो छैन यो त्यो गरेर बोयफ्रेन्ड फोटो पठायो कि बोयफ्रेन्डलाई नि मैले चिन्छु फेरि त्यसको बोयफ्रेन्ड पनि कस्तो कि त्यो बोयफ्रेन्ड त मेरो खुट्टामा राखेको नि सक्दैन।
वाह वाह, कडा आयो।
गाह्रो छ। ठिकै छ। फर्स्ट अफ अल भनेको आफूले आफूलाई इम्प्रुभ गर्ने हो र राम्रो बनाउने हो, र त्यस्तो आफूले आफूलाई राम्रो पनि सोच्नु हुँदैन। अरूले भन्नेले जेसुकै भनुन्, बाल मतलब दिने होइन, आफू चाहिँ अगाडि बढ्नुपर्छ सबैभन्दा पहिलो कुरो भनेको होइन निशान?
जज गर्नेको कमी छैन नि त दुनियाँमा, मान्छेले त जज गर्नेको त पुरा यस्तो लाइन लाग्छ नि त। आफू कस्तो छु भन्ने कुरा आफूलाई थाहा हुन्छ होइन, त्यो अरूले जज गर्दैमा आफू नराम्रो राम्रो हुने होइन कि।
हो नि। अब चाहिँ हामीहरूले यहाँ केक लिनु पर्ने हुन्छ। गणेश सरलाई चाहिँ यहीँ बसाल्छौँ। गणेश सरले चाहिँ एकैचोटि केक बनिसकेपछि हेर्नुहुन्छ के कटिङ गर्ने बेलामा होइन। माथि कस्तो बन्यो भन्ने कुरा, लामोमुखी भएछ नि यार,
लामो भएछ है। मैले बनाएको स्क्वायरमा हो।
स्क्वायरमा बनाएको यो लामोमुखी भएछ यार। यही हो साथीहरू, हेर्न सक्नुहुन्छ है तपाईँहरूले, यहाँ गणेश सर लेखेको छ, लेजेन्ड लेखेको छ, ह्याप्पी बर्थडे टु you. उचाल्ने रे कि यहाँ हेर्ने रे, हैरान छ यहाँ यता भयो सानो।
सिनेमेटिक गर।
तर त्यो स्क्वायरमा किन भएन? हामीले यो लामो बनाएको थिएनौँ नि।
फोटो लामो छ नि त,
हो। अब हामीले चाहिँ केक पनि लिइसकेको छौँ। अब केक लिएर चाहिँ जानुपर्ने हुन्छ। तर चाहिँ केकको अलिकति त्यो डिजाइन चाहिँ अलिकति तलमाथि भएको छ, तर केही छैन, चल्छ अब त्यति भए हुन्छ। लाग्यौँ है त, ल लागौँ त बेबी। ओइ ओइ छोड नछोड। गणेश सर के?
कस्तो के भित्रै बसिराख्नु जस्तो हुन्छ नि।
ए गणेश सर, केक त खतरा बने त, लेजेन्ड मान्छेहरूको लेजेन्ड केक बने नि। आज त तिम्रो टिका दिदीको पनि बर्थडे हो त, विस गरेनौ त भिडियोमा?
मैले युज गरिसकेँ भिडियोमा।
अँ भन छिटो।
ह्याप्पी बर्थडे दिदी।
अँ
अब इङ्ग्लिसमा भनेको नेपालीमा
इङ्ग्लिसमा, इङ्ग्लिसमा।
ह्याप्पी बर्थडे दिदी, God bless you.
अँ
I hope the things you are wishing to do, I hope the things you are dreaming to complete, that it will be complete very soon, as soon as possible.
अलिक loud। अँ अँ
I am hoping for your bright future.
अँ
Shut up, okay?
Best of luck. Thank you. Happy birthday once again.
You shut up, okay? You not speak.
उहाँ कान्छीलाई विस गरेको के बाबु?
त्यो त you not.
आज टिका दिदीको बर्थडे हो त।
Happy birthday दिदी।
ल ल ल ल ल स्या
फेरि टिका दिदी भनेपछि कन्फ्युज हुनु होला साथीहरू, मेरो बहिनीको नाम पनि अब बाजे बजेले टिका राखिदिएको अरे,
टिका दिदी।
बाजे बजेले टिका दिदी राखिदिएको अरे, त्यही भएर टिका भन्छन् क्या त्यस्तो हो। अनि पछि मम्मी बाबाले स्कुलमा लेखाउने नाम चाहिँ एलिसा, एलिसा हो कि एलिजा हो?
एलिसा
एलिसा हो न, आफूलाई पनि थाहा छैन।
टिका भन्ने बानी, अनि त्यसपछि कहाँबाट थाहा हुन्छ त?
नामबाटै बोलाउनु न, म फेरि कान्छी कान्छी भन्छु अनि थाहा हुन्न।
ए फाइनली अब चाहिँ हामी आइसकेका छौँ। काली यहाँ कराएर हैरान छ मेरो काली जैरे।
Kali
निशान कति दिनपछि भेट्यौ?
मैले आफ्टर
आफ्टर अ लङ टाइम
गणेश कता गयो?
लङ टाइम 18 दिन 19 दिन सक्छु।
हो र? एक्लै सक्दैनौ नि? It's very weight heavy, heavy weight champion,
Not heavy for me.
सक्दैनौ। अब कालीको पनि नङकटा छ आज, चट्ट लगाएर नङसङ फाल्नुपर्ने हुन्छ।
ल अबे काले हेर त यो चकचक। ल साथीहरू, अब चाहिँ खानासाना बनाउनु पर्ने हुन्छ होइन। खानामा चाहिँ त्यस्तो स्पेसल त केही पनि छैन साथीहरू, त्यही नै हो सिम्पल सादा खाना। अब यहाँ चाहिँ बसालेको छु मैले दुध, यो चाहिँ हो कालेलाई। अनि यहाँ मासु ल्याइसकेको छौँ, अनि यहाँ चाहिँ भात बसालिसकेको छु। अब चाहिँ दाल भात मासु त्यही नै हो हाम्रो आजको सिम्पल खाना होइन। अब चाहिँ बनाउँछु म। अनि यहाँ सबभन्दा यहाँ भर्खरै त यहाँ काम यो सक्यो आउनुभयो।
त्यहाँबाट लिएर आएको नास्ता दिएन बेबी? ए आमा पनि आउनु भयो। हो हो हो, कस्तो कडा कडा कडा
आमालाई कुरेको खासमा यहाँ चाहिँ यो रोटी ल्याइदिएको छौँ आमा बुवालाई होइन। आमा चाहिँ उता बारीमा घाँस काट्न जानुभएको थियो, त्यो भएर चाहिँ आमालाई कुरिरहेको थियौँ सबैलाई एकैचोटि दिने भनेर। तर यो चाहिँ एकदम धेरै स्पेसल रोटी हो नि त।
सबैजना।
अब यहाँ अब हामीले सधैँभरि बनाउँछौँ नि त्यस्तो होइन नि त, यो त अब कोदाको पिठो भनेपछि स्पेसल मानिन्छ नि त साथीहरू होइन। अझै त पाइँदा पनि पाइन्न, त्यही भएर चाहिँ मैले यो आमालाई कुरिरहेको सबैलाई सँगै दिने भनेर। ओके ल आमा,
त्यो यस्तो कालो कालो है
के होला विचार गर्नु त।
कोदा हो रोटी के कोदा हो,
ल छिटो हात साथ धुनु खानु।
लाउनु छिटो यहाँ टक्क पारेर कोदाको रोटी। यस्तो मङमङ बासाइरहेको साथीहरू, हामीले नि खाएको छैनौँ कि कोदाको यो हुन्छ नि यो सेलरोटी, अहिलेसम्म टेस्ट गरेकै छैन कस्तो हुन्छ भनेर, त्यो भएर चाहिँ लिएर आएको छौँ। हजुर कसले बनाएको होइन, यो किनेर ल्याएको। ल हेर्नु कोदाको
ए साह्रो होला छैन
छैन, लौनु कोदाको रोटी।
एउटा भए हुन्छ मलाई त।
तपाईँले अब दाँत छैन नि अब खान सक्ने हो कि होइन? फेरि
खानु
सकिन्छ खान? हाम्रो आमाले पनि सुनको औँठी लगाउनु भयो है साथीहरू, हातमा टल्क्यो कसरी,
चाँदी छ सुन छ सब धनी।
सब छ, धनी हुनुभयो। लौनु एउटा मात्र हो फेरि, त्योभन्दा धेरै होइन। कोदाको रोटी यसो
यो चटनी हो
चटनी खानु भयो नि तपाईँले,
मैले त खाइनँ। किन यो के हो?
त्यही मिठो भयो आमालाई।
कोदा सेलरोटी हो यो?
अँ के कस्तो छ खानु त आमा?
सेलरोटी
मिठो छ नि आमा?
ओ
खानु भएको थियो कि आमा कहिले कोदाको?
नै सेलरोटी खाइनँ, अरू रोटी खाएँ।
खानु भएको थिएन? सेलरोटी आएको के चाख्नलाई? कस्तो चामलको जस्तो हुन्छ कि कस्तो हुन्छ?
ठिक ठिकै हुन्छ।
ठिक ठिकै छ,
बा मिठो लागेन?
मिठो लागेन र?
चिनी लगाएन क्या,
हो यहाँले गुलियो खोज्नुहुन्छ क्या, त्यही भएर हो।
चिनी लगाएन।
खै अलिकति ल्याउनु त बा, कति चिल्लो
गुलियो भन्दा पनि गुलियो पनि छैन क्या, ठिकै छ।
छैन रहेनछ, गुलियोको बाउरै रहेनछ,
एक त यो कालो झन् त्यहीमा फेरि चिनी नै
चिल्लो मात्र रहेछ नि आमा,
चिनी भइदिए त खाइन्थ्यो। त्यही पनि खाइन्छ, राम्रै छ।
चिल्लो मात्र रहेछ क्या फेरि। ल खानु त अब क्या हो, अब चाख्ने भनेर ल्याएको अब यस्तै हो। अब यति साथीहरू, यति चाहिँ म यहाँ केटाकेटीहरूलाई बाँडिदिन्छु। बेदुवा खाने हो? खानु न।
अनि मैले राति 12 बजे दाइको बर्थडे विस गरेर सुतेको।
ए
Happy birthday to you.
भेनाजु हो?
Happy birthday साली।
नमस्ते।
नमस्ते, ह्याप्पी बर्थडे। हामी त भर्खर भर्खर पोस्ट गर्दैछौँ है, नरिसाउ।
Thank you. हस्।
बाबु खै बाबु? बाबु डन
हजुर।
के गरिरहेछ हौ?
बसेको।
हो निशान बर्थडे विस गर यहाँ दिदीलाई। उठ मोटो आवाजमा, अलि मोटो आवाजमा, अलिक कोही अलि युनिक हुनुपर्छ हाम्रो।
ह्याप्पी बर्थडे गर्न गर छिटो।
Happy birthday to you. Happy birthday to you. Happy birthday to you, Shivani. Happy birthday to you.
अरूलाई विस गर्नुपर्छ। आमा ह्याप्पी बर्थडे भन्नु नातिनीलाई,
ह्याप्पी बर्थडे टु you, धेरै राम्रो गरी मनाउनु।
दिदीलाई ह्याप्पी बर्थडे भन
ह्याप्पी बर्थडे दिदी,
अलि मोटो आवाजमा।
ह्याप्पी बर्थडे दिदी।
अब गणेश सरलाई अब ओहो गणेश सर हाम्रो लेजेन्ड मान्छे हेर न, आज बर्थडे होइन र तपाईँको? Happy birthday to you Ganesh sir. बहिनीलाई ह्याप्पी बर्थडे। अब दुईजनाले एकअर्कालाई आदान प्रदान गर्ने। अलि राम्रोसित ल
Happy birthday, happy birthday,
ल सुनेकै छैन बहिनीले।
happy birthday भने त
ए निन्द्रा मान्ने जुन परे
गणेश सरको आँखा किन रातो भएको बेबी हेर त।
खै त निन्द्रा नपुगेर
आइपुग्यो त भएन।
राति 12 बजे तपाईँको विस गरेको रे।
उयो त
हेर्नुभयो अघि नै त्यहाँ।
हेर्दैन।
किन रातो भयो हेर त एकचोटि
किन रात भयो है?
किन सुतिरहेको नि त्यही भएर।
यसमा देखियो। ल अब सुत्दिनु भयो, अब सुत्दिनु भयो हाम्रो गणेश सर।
सब नाङ्गे मुलुक छन् साथीहरू यहाँ चाहिँ।
ल कुरा गर अब साथीहरू। अब चाहिँ गणेश सरको बर्थडे तयारी चलिरहेको छ। बर्थडे बोय सुतेर हैरान, यता बर्थडे गर्लले उहाँ बर्थडे पहिल्यै मनाएर हैरान, गाह्रो छ यहाँ। ल अब कुरा गर।
ल साथीहरू ह्याप्पी बर्थडे भनिदिनु मेरो बहिनीलाई पनि सबैजनाले।
अनि
अब ह्याप्पी बर्थडे भनिदिनु मेरो भाइलाई पनि सबैजनाले। भाइ चाहिँ कोमामा गएको छ, बहिनी चाहिँ गोमामा छी। खै त ह्याप्पी बर्थडे भनेको यहाँ
ह्याप्पी बर्थडे।
Thank you.
अरू आशीर्वाद दिनु न।
धेरै धेरै परे प्रगति गरे, अलि ठुलो माथि माथि चढे,
जा
धुरी डाँडा चरे,
दुई डाँडा चढे, ठुला ठुला डाँडा अग्ला नागे,
खोला नाला पार गरे।
खोला नाला पार गरे, डुबो दाइ जेलिए, पाती दाइ मौलिए,
खोला लालामा नडुबे,
खोला नालामा नडुबे, धेरै नहाँसे।
धेरै नरोए।
अनि त्यो रोयालाई रोयो भन्ने होइन कि धेरै नहाँसे भन्नुपर्छ।
ए ए ए यस्तो मुखी पो हो,
ए के त्यो धेरै नहाँसे अरे के? अस्ति उहाँ घर आउने बेला पनि हाँसे अरे के बेसरी।
त्यही भएर नहाँसे भनेको। तर फेरि के जाडो भयो क्या?
अस्ति दिदी भिनाजु आउने बेला त बेसरी हाँसेको थियौ त भनेको के?
थिएन।
के भन्ने?
हाँसेको थिएन अरे।
के भने हाँसे थिएन अरे
हाँसेको थिएन यहाँ दिदी भिनाजु आएर त भन्थ्यो, कसरी हाँसेको थिएन, अघिल्लै दिनबाट हाँसेको थिइन् भन्थ्यो रातिबाट।
रातिबाट। राति बिस्तारामा एक्लै गुटीमुटी भएर हाँसेर हैरान।
त्यस्तो पनि गर्छन् र।
ल
ल अब एकजना हाम्रो बुवालाई पनि विस गर्न पठाऊँ।
दुई भाइको एकै दिनको रहेछ।
एकै दिनको रहेछ कि यिनीहरू। बुवा यहाँ मेरो सालीलाई ह्याप्पी बर्थडे भनिदिनु।
किन पनि हल्का ह्याप्पी बर्थडे।
ल बर्थडे हो त
ह्याप्पी बर्थडे हो क्या आज
कसको बर्थडे हो र?
आज सालीको।
उहाँ बहिनीको?
ए
छिटो भन्नु यहाँ।
ल ल ह्याप्पी बर्थडे, ल ल।
यहाँ समाचार हेर्नाले हैरान छ हाम्रो बुवालाई। जे कुराको डर थियो त्यो कुरा भइहाल्यो। अब गणेश सर बिहान बिहान उठेर मन्दिर गएको नतिजा हो यो चाहिँ। लाइट साइट सबैको अन्धकार। त्यही भएर साथीहरू हाम्रो दुईवटा भिडियोमा तपाईँहरूले इन्फर्मेसन पाइसक्नु भएको छ होला। कहिले पनि हजुरहरूको जन्मदिन भयो भने बिहान बिहान उठेर नुहाइधुवाइ गरेर अलिकति भगवान्को मन्दिरसम्म चाहिँ पुग्नु होला, नत्र भने यस्तै दुर्दशा हुन्छ तपाईँहरूको। हेर्न सक्नुहुन्छ यहाँ अन्धकार छ, फेरि दाइले ठग्यो भन्नु होला फेरि तपाईँहरूले। निशानको बर्थडेमा पनि यस्तै भएको थियो, तपाईँहरूलाई थाहा छ होला नि होइन? बेबी के भन्न चाहन्छौ त हाम्रो दर्शकबिनहरूलाई?
के नै 9:30 भइसक्यो, हाई काट्दै बस्दै खाना खान पनि पाइया छैन। के काटौँला र खाना खाम्ला भनेर उहाँ परेर बसेको, यहाँ न खाना खान पाइया न के काट्न पाइया, हैरान छ। त्यही भएर साथीहरू अब आफ्नो जन्मदिनको बेलामा अब यो दिन आजको दिन नजन्मेको भइदिए त यो संसार देख्न पाइँदै पाइन्थेन, यतिसम्म आइँदै आइन्थेन। त्यो भएर चाहिँ आफ्नो जन्मदिनलाई चाहिँ आफैले नै हो कि स्पेसल बनाउने भनेको। आफ्नो दिनमा चाहिँ आफूले आफ्नो सरसफाइ गर्ने, यताउता पूजाआजा गर्ने। फेरि त्यो ननुहाएर बत्ती गएको होइन कि गर्मीले गर्दा नि बत्ती गएको हो, तर अलिकति सरसफाइ चोखी नीति पनि गर्नुपर्छ कि आफू जन्मेको दिन हो नि त जे भए पनि। त्यही भन्छु म चाहिँ। तर यो बत्ती चाहिँ यो के भयो अचेल के अरे गर्मी महिना लाएर चाहिँ गएको हो साथीहरू।
लोड सेडिङ
तपाईँहरूले अन्धविश्वास कुरा गर्ने, गणेश सर नुहाएर हो त बत्ती गएको भनेर फेरि कमेन्ट आउँछ नि त।
हो नि। अस्ति निशान पनि ननुहाएर उ त्यहाँ खाना खाइदियो नि त,
तर ठ्याक्क फेरि यस्तै संजोग परेको हुन्छ कि
पाइ परिरह नि त, बत्ती गएको बेला बोर भएको कुरा।
त्यस्तै हुन्छ त। अनि 9:30 भइसक्यो त, आधी घन्टाभन्दा बढी भइसक्यो यहाँ कुर्न लाग्यो यहाँ।
फाइनली अब चाहिँ लाइट आइसकेको छ। फाइनली अब चाहिँ बर्थडे सेलिब्रेट गर्नुपर्ने हुन्छ। केक कटिङ चाहिँ धमाकेदारवाला हुनेवाला छ है। तपाईँहरूले अलिअलि हाइलाइट्सहरू त बुझिसक्नु भएको छ होला, बट अब चाहिँ पिक्चर चाहिँ अब चालु हुन्छ। त्यो त ट्रेलर मात्रै थियो, पिक्चर अब चालु हुन्छ यहाँ। साथीहरू देखिरह होला नि होइन, यो खिया चाहिँ अहिले फालिन्छ होइन। आज चाहिँ गणेश सरको बर्थडेमा चाहिँ यसैले हुन्छ केक कटिङ खतरनाक पारामा। बर्थडे बोय पनि बसिसक्नु भएको छ, बट केक चाहिँ आएको छैन। केक आउनुभन्दा पहिला नि यो आउन जरुरी छ। गणेश सर हानिन्छ त, गणेश सरको बर्थडे हो नि, चान्चुने मान्छेको बर्थडे हो र जे पायो त्यसले काट्ने, बन्चोरेले काटिन्छ नि हामी त केक त।
त्यही त।
लौनु गणेश सर, सामातेर रेडी भएर बस्नुहोस् है, तल नराख्नु होला नि, फेरि फोहोर लाग्छ अहिले केक खा। हो नातिको बर्थडेको लागि त्यहाँ कोट्याउँदै हुनुहुन्छ आमा, धेरै जाला नि फेरि
धेरै के गइजान्छ डर मानियो नि त यहाँ।
हेरेको छु। के गर्ने साथीहरू, लाइटै गएको फेरि। अब गणेश सरको बर्थडे यस्तै अन्धकारमा मनाउँदैछौँ। सायद गणेश सर अन्धकार समयमा जन्मिनु भएको थियो होला के, काल भएर भएर होइन गणेश सर? खै त भन्नुहुन्छ क्या, यो परेसान भएर होकेर बोलेको कुरा हो नि साथीहरू यो चाहिँ। ल एकचोटि लास्ट टाइम अब यो केकको नजारा हेरिहाल्नुहोस् तपाईँहरूले, उल्टो पो भएछ त यार। ल अब हेर्नुहोस् है त तपाईँहरूले, अब यसपछि यो केकको नजारा हेर्न पाइनेवाला छैन। गणेश सर, केक मन पर्यो कि मन परेन?
हजुर
फाइनली साथीहरू अब चाहिँ हाम्रो गणेश सरको केक कटिङ हुँदैछ। यहाँ चाहिँ सबैजना बसिसकेका छौँ हामीहरू, हेर्न सक्नुहुन्छ। अब गणेश सरको केक कटिङ गरौँ त, क्यान्डल सकिन लाग्यो। ल विस गर,
ल गणेश उ गर पहिला सुरुमा मनमा केही कुराहरू माग मनमा नै
क्यान्डल फुक्नु भयो त गणेश सर? ल सबैजनाले अब विस गर। ल गणेश सर निभाइदिनु candle.
ल यो गर, यो गर, यो बाल पहिला यो क्यान्डलमा दुइटै बाल, दुइटै बाल अनि ह्याप्पी बर्थडे भन्ने। ल ल है त। Happy birthday to you, happy birthday to you,
Happy
Happy birthday dear Ganesh sir.
happy birthday to you, happy birthday to you, happy birthday dear Ganesh.
Happy birthday to you.
सब मार्नुपर्छ गणेश,
यो सब मार्नुपर्छ, यो सब मार्नुपर्छ है।
दम छैन, दम हुनु पर्यो, दम चाहियो, दम दम हेरौँ त, दम भएन
दम चाहियो, दम।
ल है ल है,
है, दम भएन है, दम
ए भयो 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 ल।
ल ल ल भयो भयो भयो।
भएन, भएन,
यो बलेको बले हो कि यो?
यस्तै हेर न, यसले यसले गर्छ के।
फेरि बल्यो। यो सताउने मोमबत्ती हो के होइन कि, सताउने मोमबत्ती हो यो।
दम भएन है, दम भएन,
भयो अब त।
फेरि पागल, दम।
गणेश सरको बर्थडे यस्तै अन्धकारमा मनाइयो। अब केही छैन, तपाईँहरूको घरतिर चाहिँ लाइट आइरह होला यति बेला भिडियो हेर्दै हुनुहुन्छ भने। सो अब चाहिँ जतिजनाले पनि गणेश सरलाई विस गर्नु भएको छैन, मेरो कान्छी सालीलाई विस गर्नु भएको छैन, सबैजनाले विस गरिदिनु होला यो भिडियोमा। ह्याप्पी बर्थडे भनेर पुरा फालिदिनु होला। सो अब चाहिँ हामीहरू केक कटिङ गर्नुपर्ने हुन्छ है त। ल ल केक काटौँ, केक काटौँ।
ल केक काट गणेश, ल छिटो छिटो
पहिला
केक बन्चरो कता गयो? गन्चरो गणेश सर, बन्चरो चान।
यो निकाल्नुपर्छ अरे,
यसलाई निकाल्ने होला त।
अँ त्यसलाई निकाल्नु त हो त, साँच्चै त्यसलाई त निकाल्नु पऱ्यो त।
यो राख्नु, यो चाहिन्छ।
ल हो, ल स्याबास,
हो
अब काटौँ।
अब काट्नुहोस्। ल मारी गजब पारामा है गणेश सर। ह्याप्पी
बर्थडे टु you. ल साथीहरू काट्यो काट्यो काट्यो, दुई टुक्रा भयो।
ह्याप्पी ल है त केक काट्यो है त।
ओ my God.
अब
ओ my God, मारी गजब पारामा दुई फ्याक बनाइदिएको त गणेश सर। ल आनन्दै भएछ त।
टाउकोमा हेर्नु त्यो छुइला।
यो टाउकोमा लगाइदिने महानुभाव को हुनुहुन्छ? भानुभक्त आचार्य।
म निशान्त
ए ल ठिक छ।
निशान्त आचार्य,
ल त अब टिका टालो गरौँ त है त।
ह्याप्पी बर्थडे टु you. ल ल
टु you दाई।
भयो के
जन्मदिनको धेरै धेरै ए आँखामा पर्यो। ओ यो त यही गर्नलाई आएर रहेछ
ओ हेर्दा हेर्दा के
को
निरज।
यतिको चाहिँ हुनुपर्छ बर्थडेमा,
हो त नि, अनि दाईको बर्थडे भनेर बिचरा भाइहरू आएछन् यति मायाले,
बर्थडेमा यतिको चाहिन्छ है।
अनि
अनि यति नगरे कति गर्ने हो त?
गणेशको चाहिँ यसरी मनाएको चाहिँ फर्स्ट टाइम हो होइन। अब हामीले चाहिँ जे होस् अब अलिकति रमाइलो गर्न खोजेको छौँ होइन। कस्तो लाग्यो के लाग्यो, तर बत्ती गरेर चाहिँ अलिकति उ भयो, तर पनि केही छैन। तँलाई चाहिँ कस्तो लागिरहेछ बर्थडेमा एक्सपिरियन्स?
एकदम खुसी लाग्यो, एकदम एकदम नयाँ नयाँ कुरा जस्तो फिल भयो। जस
फर्स्ट टाइम हो? फर्स्ट टाइम त होइन होला।
सेकेन्ड टाइम हो।
ओके
तर यसरी अलिकति धुमधाम फ्यामिलीहरू बसेर गरेको चाहिँ फर्स्ट टाइम हो।
ओके, सबैजना पुरा भएर होइन गणेश सर?
First time.
हो त्यो तान्न।
अनि तिमीहरू दुई भाइलाई त खुसी लागिरहेछ नि?
मलाई एकदम खुसी लागिरहेको आफ्नो दाइको बर्थडेमा आउन।
ल ठिक छ। अनि आमा कस्तो लाग्यो त गणेश सरको बर्थडे सेलिब्रेट गर्दा?
धेरै खुसी लाग्यो।
ल के आशीर्वाद दिनुहुन्छ त गणेश सरले?
गरिरहेको थिएन, अहिलेसम्म गरिदियो। अब के भन्छन्, सबै यताउति गरेस्, प्रगति गरेस्, बजैलाई हेरेस्, के भन्ने त।
अहिले अब टिका लाउने बेलामा गर्नु होला, दिनु होला।
ल टिका लगाइदिनु ल आमा
ल त अब साथीहरू टिका टालो गरौँ है त अब।
शत्रुको आँखा उँधो बनाए, मित्रको आँखा उँभो बनाए।
लौ जा, बसेर आमा, बसेर
बस्नु क्या, बसेर गरिदिनु त।
बसेर लगाइदिनु।
सबको नजर एकदम आफूलाई माया गर्नेको नजर उँभो होस्, आफूलाई माया नगर्नेको नजर उँधो होस्।
गणेश सर हैरान भयो।
फल्नु फुल्नु झपक्क दिदी भिनाजु इष्टमित्र सबैलाई मान्नु।
Happy birthday to दाइ।
Happy birthday. अलि कडा, अलि धेरै गाला गालामा पनि निशान,
यस्तै हाँसिराख्नु। हजुरको स्माइल चाहिँ किल्लर छ।
अलि कडा आशीर्वाद निशान।
किल्लर स्माइल यस्तै होस्। हजुरलाई जन्मदिनको हजारौँ पनि होइन, लाखौँ पनि होइन, करोडौँ पनि होइन, अरबौँको शुभकामना।
हो।
त्यही नै मेरो शुभकामना हजुरलाई त।
त्यो सानतिना तरुनीहरूले
आँखा नलाउनु।
आँखा नलाउनु भन्दा नि एक दुईवटा शब्द भन्दैमा पिर नमान्ने। ओ ठुलो मान्छे आउनु छ।
ए oh my god, oh my god, oh my god.
दाइको यही बर्थडे मनाउन भनेर त आएको छ नि त उनीहरू बिचरा।
उसलाई अनि यही गर्न हो।
हो सानोले जाने रहेछ नि त बिचरा, अहिलेसम्म यत्रो बर्थडे सेलिब्रेट गर्न नपाएका उहाँ बर्दियाका बर्दिया हामी।
अनि
ऊ ल ल लगाउ लगाउ सानो लगाउ, पालो यही त हो नि सबै एकैचोटि फेर।
हो ल ल ल
भए पनि गयो पुत्त।
ल हो ऊ
हो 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 सबै रिस रहेछ एकैचोटि। कति माया लागेको दाइको।
ऊ पैसा पनि रहेछ कि अझै।
अब त्यसको बर्थडे पनि आयो होला।
ओहो my God,
कता गयो नि सर?
माल गणेश्वर आज त
नाइ आज त सबले भन्दा धेरै त बरु ए आमा सबले भन्दा धेरै उ त्यसले दिइसक्यो 100 रुपियाँ।
गोलु जाने रहेछ त गोलु त।
हो लगाइदेऊ, टिकी लगाइदेऊ।
ए मेरा बाबा लौजा मेरा ल
हो अरू अझै लगाइदेऊ,
होली खेले यो।
टिकी लगाइदेऊ। हो कति
पैसी देऊ पैसी अब दादालाई मामालाई पैसी खै पैसी।
पैसी
ल भयो
मेरा बाबा आँखा कान सबै पुर्न लागेको थियो त।
गाह्रो।
भयो भयो गोलु भयो।
गाडीमा राखिदिन्छु नि।
होइन यो केक नखाएर नजाने हो त बेबी।
ऊ कोटाउँछ यहाँ बेला बेलामा आत्तिएर।
गोलु हैरान भएको नि, पहिला गोलेलाई देऊ त। मेरा बाबा कस्तो रहेछ, खाऊ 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 छिटो खाऊ त। हो मेरा बाप कुन्डा कुन्डा लग्दै जाँदै गर है।
ऊ हेर
केक सेक पनि कटिङ भयो फाइनली, बल्ल बत्ती आयो हेर्नुहोस् त। ए मेरी आमै निशान बल्ल बत्ती आएन र?
हजुर।
हे भगवान के होला यस्तो बर्थडे यार।
अस्ति उसमा भएको थियो त, हाम्रो सानो बाबुकोमा भएको थियो त, के खाने बित्तिकै बत्ती आएको थियो नि, ठ्याक्कै दुइटा एउटै।
अह
ल साथीहरू अब चाहिँ हामी खाना खान लागेको यहाँ सबैजना यता खाना कुरेर बस्नु भएको छ उहाँहरू चाहिँ। म अब यहाँ खाना यहाँ अगाडि राखेर पहिला सुन भिडियो त बनाउनु पऱ्यो नि त होइन, भिडियो बनाउने त्यसपछि बल्ल खाना हुन्छ यहाँ चाहिँ। फेरि युट्युबरको घर भइसकेपछि यस्तै हो। अब एकछिन कुरम। अब यहाँ खानामा के के छ भनेर मैले अघि भनिसकेँ हजुरहरूलाई, सिम्पल केही पनि छैन त्यस्तो होइन। अब यहाँ चाहिँ रहेको छ हाम्रो भात, अनि यहाँ रहेको छ हाम्रो ब्रोइलरको मासु, अनि यहाँ छ दाल, त्यहाँ छ काँक्रा, अनि यो चाहिँ हाम्रो के हो, यो केसको अचार आमा? करेलाको अचार। यो चाहिँ हाम्रो छिमेकीबाट दिनुभएको। अब यही खाना चाहिँ हामी खाँदैछौँ। अब हाल्छु खाना, त्यसपछि सबैजनाले खानुपर्ने हुन्छ। भोक पनि एकदम धेरै लागिसक्यो साथीहरू।
अब चाहिँ यहाँ मजाले खानपिन चलिरहेको छ है त, मजाले खानपिन खाँदैछौँ अब हामी।
खानासाना खाइयो होइन, भाँडासाँडा माझेर सबै काम सकेर हामी चाहिँ अब सुत्न लागिसकेको छौँ होइन, किनकि भोलि बिहानै उठेर हामी जाँदैछौँ निशान्तको घर, फुपू घरमा होइन। त्यहाँ चाहिँ केही कामहरू छ, उहीँ गएर हजुरहरूलाई सबै त्यो देखाइहाल्छौँ है। त्यो भएर चाहिँ अब सुत्दैछौँ हामी। अनि आजको भिडियो कस्तो लाग्यो के लाग्यो कमेन्ट गर्नुहोला साथीहरू। र हजुरहरूले सबैजनाले गणेशलाई अनि मेरो कान्छी बहिनीलाई चाहिँ विस गरिदिनु होला, धेरै धेरै बर्थडेको होइन शुभकामना दिनुहोला। र साथीहरू आजको भिडियो चाहिँ यहीँ एन्ड गर्दैछु होइन, र फेरि भेटौँला नेक्स्ट भिडियोमा। त्यतिन्जेलको लागि साइड साइडमा रहेको दुईटा भिडियो हेरेर इन्जोय गर्नुहोला।